एउटा कुरा नि, तपाई हाम्रो सबैभन्दा नराम्रो बानी के होला? ल भन्नुहोस् त, के होला? म भन्छु तपाईलाई, तपाई हाम्रो सबैभन्दा नराम्रो बानी भनेको आफूले आफूलाई कमजोर सोच्ने। म त सक्दिनँ होला, मबाट त हुँदैन होला, मैले जान्दिनँ होला, त्यो मान्छेसँग कसरी बोल्ने होला, त्यो वातावरणमा कसरी भिज्ने होला, एउटा डर है। आफूले आफूलाई जब जीवनमा कमजोर सोचिन्छ, जब आफूले आफूलाई नै निरीह सोचिन्छ भने जीवनमा कसले तपाईलाई विश्वास गर्दछ? कसले तपाईमाथि भरोसा गर्दछ? आफैले त आफैलाई विश्वास गर्न सक्नु भएको छैन भने अरूले तपाईलाई राम्रो गर्छ भनेर आशा कसरी गर्नुहुन्छ है? यो कुरा नोट गर्नुहोस् तपाईले। यदि तपाई जीवनमा भित्रैबाट बलियो हुनुभयो, भित्रैबाट बलियो भने के हो? मन क्या, मनस्थिति बलियो हुनु पर्यो। परिस्थिति जस्तो आए पनि मनस्थिति बलियो भयो भने तपाई हामीले जीवनमा ठुल्ठुला सङ्घर्षहरूलाई पार लाउन सक्छौँ। ठुलोभन्दा ठुलो दुःखलाई पनि हामी हटाएर अगाडि बढ्न सक्छौँ र भयङ्कर अँध्यारोबाट उज्यालोतर्फ जान सक्छौँ। म त सानो गाउँबाट आएको, म त एउटा गरिब परिवारबाट आएको, मैले कहाँ गर्न सक्छु र, कहाँ मैले जीवनमा अगाडि बढ्न सक्छु र, कहाँ मैले मेरो आफ्नो सपना पुरा गर्न सक्छु र, म त सक्दिनँ नि। ऊ जस्तो ठुलो परिवारबाट आएको होइन, ऊ जस्तो एकदम खानदानी राम्रो परिवारबाट आएको होइन, ठुलो सहरबाट आएको होइन, म त सानो गाउँबाट आएको, सानो परिवारबाट आएको, एउटा गरिब परिवारबाट आएको भनेर जब आफूले आफूलाई कमजोर सोच्नुहुन्छ तब जीवनमा कहिले पनि प्रगति गर्न सक्नुहुन्न। हेर्नुहोस्, यदि तपाईँले आफ्नो सपनालाई पुरा गर्ने एउटा अठोट लिनुभएको छ, आफूमाथि विश्वास गर्नुभएको छ, आफूमाथि भरोसा गर्नुभएको छ भने कठिनभन्दा कठिन सङ्घर्षहरूलाई पनि पार गर्दै अगाडि बढाउन सकिन्छ। हेर्नुहोस्, तपाईँ कुन गाउँबाट आएको भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन कि तपाईँको सपना पुरा गर्नको लागि। सपना पुरा गर्नको लागि के चाहिन्छ? आफूप्रति विश्वास हुनुपर्छ, कामप्रतिको धैर्यता हुनुपर्छ, आफूले जे गर्दै हुनुहुन्छ त्यसमा तपाईँलाई इच्छा हुनुपर्छ है। धैर्यता नहुने, कामप्रति इच्छा नहुने हो भने जीवनमा प्रगति गर्न सकिँदैन। केही बन्नु छ, केही गर्नु छ भने जीवनमा के गर्नु पर्यो? आफ्नो सपनालाई आत्मसात गरेर हृदयमा राखेर अगाडि बढाउनु पर्यो। म त सक्दिनँ होला, मबाट हुँदैन होला, म त जान्दिनँ होला भन्ने होइन। म सक्छु, म गर्न सक्छु, मबाट हुन्छ, सबै कुरा सम्भव छ, परिवर्तन सम्भव छ भनेर अगाडि बढ्नु पर्यो है। आफैले आफूलाई कमजोर र निरीह सोच्नु भयो भने कसैले पनि तपाईँलाई विश्वास गर्नै सक्दैन र गर्दै गर्दैन। यदि त्यो सपना देख्नु भएको छ, म केही पनि गर्दिनँ, अर्कोले मलाई गर्छ भनेर सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। कर्म गर्नुहोस्, कर्मप्रति विश्वास गर्नुहोस्। आज ठुल्ठुला मानिसहरू, ठुल्ठुला सफलताको शिखरमा भएका मानिसहरूले पनि जीवनमा आँट, विश्वास र आफूप्रति भरोसा नगरेको भए आज उनीहरू त्यो ठाउँमा पुग्न सक्दैन थिए होला। ठुला ठुला सफलताको जन्म पनि साना साना सपनाबाट नै हुने हो। कसैले सपना देख्यो र त आज हामीले मोबाइल फोन बोक्छौँ, कसैले त्यो सपना देखिदियो र त आज हामी प्लेन चढ्छौँ, हेलिकप्टर चढ्छौँ, होइन, बस चढ्छौँ, हो कि होइन भन्नुहोस् त? यो कुरालाई विचार गरेर तपाईँले अगाडि बढ्नुहोस्। कसै न कसैले सपना देख्नै पर्छ, केही न केही कुरामा सपना देख्नै पर्छ, केही बन्ने हुटुटी जीवनमा हुनै पर्छ। भिडियोको अन्तिममा छु, म तपाईँलाई भन्छु, म सक्दिनँ, म जान्दिनँ, मबाट हुँदैन, म कमजोर छु, म सानो गाउँबाट आएको, म कमजोर परिवारबाट आएको, मेरो ब्याकग्राउन्ड राम्रो छैन, यो नभन्नुहोस्। यदि तपाईँले यो भनेर जीवनमा अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा प्रगति गर्न सक्नुहुन्न। यो कुरालाई विचार गरेर जीवनमा अगाडि बढ्नुहोस् है त।